दर्शकवृन्द, यति बेला हामी डोमालाल राजवंशी स्टेडियममा छौँ र आज हामी झापा गोल्ड कपको डे फोर्थमा आइसकेका छौँ र आज भने चर्च बोइज युनाइटेड त्यसै गरी एनआरटीले ब्याटिङ गर्दैछन्। अब नै खेलाडीहरू हामीले स्टेडियममा देखिसकेका छौँ। मेरो साथमा यति बेला हुनुहुन्छ झापा गोल्ड कपका उपाध्यक्ष सुभाष भट्टराई। म उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी चौथो दिनमा प्रवेश गरिसकेका छौँ। खेल कसरी अगाडि बढिरहेको छ, कार्यक्रम कसरी अगाडि बढिरहेको छ?
हामीले व्यापक तयारीका बीच 19 गते सम्माननीय सभामुखज्यूले यसको उद्घाटन गर्नुभयो र खेल लगातार भइरहेको छ र अहिलेसम्म आइरहँदाखेरि पहिलो दिनदेखि आज चौथो दिनसम्म आइरहँदाखेरि समग्रमा दर्शक, समग्रमा यो खेलको म्यानेजमेन्ट यसको हिसाबले हेर्दाखेरि सन्तोषजनक भइरहेको छ।
त्यस्तै दर्शक पनि हामीले उत्तिकै मात्रामा पाउन सक्छौँ, आइराख्नु भएको छ, खेल रुचाइराख्नु भएको छ होइन? दर्शकहरूको व्यवस्थापन, खेलाडीहरूको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
खास गरेर हाम्रो झापा गोल्ड कपमा 500 भन्दा बेसी सदस्यहरू हुनुहुन्छ जो 21,000 पैसा तिरेर सदस्य बन्नुभएको। उहाँहरूलाई हामीले संस्थापक सदस्यको रूपमा एउटा स्टेजको दक्षिण साइडमा व्यवस्थित रूपमा राखेका छौँ र समग्र टिकट काटेर आउने दर्शकहरूलाई पनि हामीले सधैँभन्दा अलिकति बेसी व्यवस्थित गरेर यसपालि वरिपरि व्यवस्थित गरेर राखेका छौँ र हामीले यो फाइनलसम्मलाई नै हेर्नको लागि व्यवस्थित गरेर अहिले त दर्शकहरू पुरापुर आइसक्नु भएको छैन, यो बिचको खेलमा सधैँ पनि त्यस्तै खालको भइरहेको छ। तर फाइनलको दिन चाहिँ अत्यन्तै धेरै चाप हुने भएको कारणले गर्दाखेरि हामीले झन्डै 50,000 दर्शकहरूलाई चाहिँ सहज रूपमा हेर्न सक्ने खालको वातावरण बनाएका छौँ।
जस्तै हिजो पनि मैले डे टु डे दर्शकहरूसँग पनि कुराकानी गरिरहेको छु होइन, उहाँहरूले पनि विगतको वर्षमा भन्दाखेरि चाहिँ स्टेडियम पनि राम्रो बनिएको छ, बस्ने ठाउँहरू अलिकति व्यवस्थित भएको छ भनिराख्नु भएको छ। तपाईँहरूले चाहिँ कस्तो महसुस गर्नु भएको छ दर्शकहरूको उत्साहलाई?
खास गरेर नेपालमा धेरै मानिसहरू खेल प्रेमी हुनुहुन्छ, त्यसमा पनि फुटबल प्रेमी बेसी हुनुहुन्छ अन्य खेलभन्दा पनि बेसी। र यो झापा गोल्ड कपलाई चाहिँ सुरु प्रथम एपिसोडदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरैभन्दा धेरै थपिने क्रम जारी छ र दर्शकहरूको अत्यन्तै ठुलो माया, प्रेम र सद्भाव रहेको कारणले गर्दाखेरि यो वर्षै पछिको खेलहरू राम्रो बन्दै गइरहेको अवस्था छ र हामीले पनि ती विगतका दिनहरूलाई हेरेर अनुभव प्राप्त गर्दै अरू बेसी अनुभव हासिल गर्दै यो खेललाई अरू राम्रो बनाउँदै गइरहेका छौँ र यो पटक हामीले चौथो दिनसम्म आउँदा कुनै अप्रिय घटनाविहीन खेलहरू खेल भइरहेको छ र खेलाडीहरू पनि एकदम उत्साहजनक भएको कारणले समग्रमा राम्रो छ।
अन्त्यमा खेलाडीहरूलाई, दर्शकहरूलाई, खेल रुचाएर आइराख्नु भएको छ उहाँहरूलाई अथवा घरमै बसेर हेर्नुहुने दर्शकहरूलाई पनि के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
खास गरेर घरमा बसेर हेर्ने दर्शकहरूलाई पनि झापा गोल्ड कप एक पटक डोमालाल रङ्गशालामा आएर हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु। खेलाडी साथीहरूलाई सबैले आफूले जित्ने गरी, खेल भनेको जसले पनि जित्न सक्छ, त्यसले गर्दा हार पनि सर्छ स्वीकार गर्न सक्ने गरी र आफूले जित्ने गरी खेल्नको लागि अनुरोध गर्न चाहन्छु। र यो डोमालाल राजवंशी रङ्गशालामा खेलाइने झापा गोल्ड कप चाहिँ एउटा झापाको मात्रै शान नभएर एउटा नेपालकै शान भएको कारणले गर्दाखेरि यहाँका स्थानीय अनि बाहिरी जिल्लाका साथीहरूलाई पनि यहीँ आएर कमसे कम पनि यो बिर्तामोडको विकासको लागि, यो खेल पर्यटनको लागि, सबैको लागि जोडिनको लागि यहाँ स्थानीय सरकारले पनि संरक्षकत्व यहाँ गरेको छ। त्यस कारणले गर्दाखेरि सबैलाई उपस्थित भइदिन र यहाँ हामीलाई उत्साह हौसला प्रदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब चर्च बोइज युनाइटेड त्यसै गरी एनआरटीको ब्याटल।
सम्पूर्ण दर्शक महानुभावहरूलाई डोमालाल राजवंशी रङ्गशालामा स्वागत गर्दछौँ।
3, 2, 1, and let's football!
र दर्शकवृन्द, आज खेल समाप्त भइसकेको छ। भन्नै पर्ने हुन्छ हामीले यति बेला चर्च बोइज युनाइटेडले एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै जित आफ्नो हातमा कब्जा गरिसकेको छ र सेमी फाइनलमा पनि चर्च बोइज युनाइटेड प्रवेश गरिसकेको छ। यति बेला म्यान अफ the match घोषित भएको छ चर्च बोइज युनाइटेडका जर्सी नम्बर 5 सञ्जीत राई। म उहाँसँग कुराकानी गर्नेछु। Sanjeet, first of all congratulation.
Thank you.
आजको गेम कतिको च्यालेन्जिङ थियो?
धेरै नै च्यालेन्जिङ थियो उनीहरूको भनेको अब एउटा टिम सेट जस्तो भइसकेको, त्यो टिम धेरै मसलहरू अब सँगै खेलिरहेको थियो, त्यसले गर्दा अब हामीलाई गाह्रै थियो। जस अब हामी त मिलेर खेलायो नि त।
आज जित्नु भएको छ, आगामी गेमको लागि यहाँलाई बधाई छ। Thank you so much. र अब पालो पोस्ट म्याचको, के भन्छन् त चर्च बोइज युनाइटेड र एनआरटीका प्रशिक्षकहरू?
त्यही त हाम्रो अब आज समग्रमा हेर्दाखेरि चाहिँ अलिकति हाम्रो टिममा एनर्जी चाहिँ नि नपुगेको जस्तो लाग्यो मलाई। एट्याक थर्डमा बल आइसकेपछि हामीले फिनिसिङमा पनि कमजोरी त रह्यो, तपाईँले भन्नुभयो जस्तै फिनिसिङमा कमजोरी रह्यो। जस्तै हाम्रो मिडफिल्ड थर्डबाट चाहिँ नि अगाडि आउनुपर्ने हाम्रो खेलाडीहरू अगाडि आउनु सकेन, त्यही भएर हाम्रो अट्याकिङमा चाहिँ अब म्यान पावर पुगेन, त्यही हुनाले अब हाम्रो फिनिसिङमा चाहिँ कमजोरी रह्यो। अट्याकमा डेफिनेटली हाम्रो सञ्जीव विष्ट, जसले चाहिँ अब हिजो अस्ति नै भर्खरै अब हाई स्कोरर पायो उता अब केपी ओली कपमा, ऊ पनि छैन हाम्रो। अनि एउटा हाम्रो डिफेन्डिङमा चाहिँ नि हाम्रो दुईजना अब नरेन्द्र भाइ र अनि हाम्रो अर्को एकजना भाइ पनि अब नेसनल टिममा गएको छ, त्यही हुनाले होइन खास नेसनल टिममा चाहिँ दुईजना गएको हो, तर हाम्रो डिफेन्डिङमा चाहिँ एकजना अब उसको कार्यव्यस्तताले गर्दाखेरि यहाँ आउन सकेन।
धेरै नै कठिन भयो, किन भन्दाखेरि राष्ट्रिय टोलीबाट 24 घन्टाभित्रमा चाहिँ खेलाडी रिलिज गर्नुपर्ने, राष्ट्रिय टिमबाट अथवा राष्ट्रिय कोचले खेलाडी छोडिदिनु भन्ने खालको बेहोराको एन्फाको पत्र चाहिँ 24 घन्टाभित्रमा आएको कारणले गर्दाखेरि हामीले टिम बनाउनु चाहिँ एकदमै गाह्रो भयो, हामीलाई टिम बनाउनु चाहिँ। अनि आज एकदमै धेरै कडा मेहनत गर्नु पर्यो। अब खेलाडीहरूले पनि मेहनत गरे हो, विशेष गरी 32 नम्बरले एकदमै मेहनत गरे हो। त्यसको लागि म धेरै खेलाडीलाई धन्यवाद दिन चाहन्छु र यो जितको श्रेय पनि खेलाडीको मेहनतलाई नै दिन चाहन्छु।
विभागीय team Tribhuvan army football club र मछिन्द्र क्लब बीच डुमालाल राजवंश रङ्गशालामा भोलि खेल हुनेछ।